सामाजिक न्यायको लागि हामी सबै सँगसँगै हिँड्नुपर्छ, सँगसँगै काम गर्नुपर्छ भन्ने मूल मन्त्रका साथ समुदायमा जान्छ र समुदायमा आफ्नो कर्मचारी मार्फत जति सक्दो प्रयास गर्ने र त्यो प्रयास कहिले सफल हुनसक्छ, कहिले सफल नहुन सक्छ र त्यो असफललाई चाहिँ हामीले सिकाइको रूपमा लिएर अगाडि बढ्छौँ। हिजोदेखिको कार्यक्रम आजको कार्यक्रमलाई समीक्षा गर्दै गर्दाखेरि चाहिँ यस्तो कार्यक्रम हामीले विशेष गरेर किर्डाकले र हामी जस्तो गैर सरकारी संस्थाहरूले चाहिँ वर्षको एकपटक अनिवार्य गर्नुपर्छ, जसले गर्दा जनउत्तरदायी हुनमा हामीलाई मद्दत गर्छ र यो हाम्रो एउटा उत्तरदायित्व वहन गर्ने क्रियाकलाप पनि हो। प्राय गरेर सामाजिक लेखा परीक्षण अथवा लेखा परीक्षण भनिसकेपछि कति खर्च भयो, के भयो, त्यसको बेरुजु छ कि छैन, त्यसका डकुमेन्टेसन भाउचरहरू मिलेका छन् कि छैनन् भन्ने मात्रै हेरिने गर्छ र त्योभन्दा अलिक पर गएर हेर्नुपर्छ, जति खर्च भयो त्यो खर्चले ल्याउने उपलब्धिहरू कति भयो र त्यसपछि त्यहाँ हामीले काम गर्दै गरेको समुदायहरू कति सन्तुष्ट हुनुहुन्छ हाम्रो कामप्रति, हाम्रो व्यवहारप्रति र हाम्रो रणनीतिप्रति कति सन्तुष्ट हुनुहुन्छ भनेर त्यो एउटा रिफ्लेक्सन गर्ने, त्यसको चाहिँ अलिकति मूल्याङ्कन गर्ने, समीक्षा गर्ने पनि बेला हो। यसो हेर्दाखेरि चाहिँ हाम्रो व्यवहार, हामीले गरेको काम तपाईँहरूसँग मिल्दो मिल्दो रहेछ, त्यति धेरै तपाईँहरूलाई चिडाएको चाहिँ देखिँदैन। तपाईँहरूले हेर्नुहुन्छ भने हाम्रो संस्थाका साथीहरू फिल्डमा जाँदाखेरि परिचयको रूपमा एउटा आइडी कार्ड मात्र झन्ड्याउनुहुन्छ, तर अरू कुनै पनि हाम्रो संस्थाको भिजिबिलिटी तपाईँहरूले त्यहाँ चाहिँ त्यति धेरै हाइफाई गर्नुहुन्न भन्छौँ हामी। किन भन्दाखेरि हाम्रो कर्मचारी पनि समुदाय जस्तै भएर बस्नुपर्छ, समुदायको मेम्बर जस्तै भएर बस्नुपर्छ, उहाँहरूलाई सहजीकरण गर्नुपर्छ, उहाँको दैनिक काममा पनि सहयोग गर्नुपर्छ, त्यो सँगसँगै समाज रूपान्तरणमा बिस्तारै लानुपर्छ भनेर हामीले सुरुमै उहाँहरूलाई ओरिएन्टेसन दिन्छौँ, त्यही अनुसारको व्यवहारहरू सिकाउँछौँ र त्यस्तो केही गुनासो छ भने टोल फ्री नम्बर पनि तपाईँले प्रत्येक ठाउँ ठाउँमा जाँदाखेरि टोल फ्री नम्बरहरू बाँड्नुहोस्, भन्नुहोस्। त्यसमा चाहिँ पैसा नलाग्ने नम्बर छ 16 600 109 109। त्यसमा तपाईँले फोन गर्नुभयो भने काठमाडौँमा अरू उहाँहरूले उठाउन पाउनुहुन्न, मैले उठाउँछु, म कहाँ फोन आउँछ र तपाईँले गरेका गुनासोहरू मैले सुन्न पाउँछु र त्यसलाई तुरुन्त रूपमा त्यसलाई चाहिँ सम्बोधन गर्न सकिने स्थिति हुन्छ। त्यसले गर्दाखेरि चेक एन्ड ब्यालेन्स, सबै हाम्रो कर्मचारीहरू, सबै हाम्रो काम गर्ने स्टेक होल्डरहरू सबैको एउटै धारणा, एउटै बुझाइ हुन्छ भन्ने त छैन। कोही फरक क्षमताको पनि हुनसक्छ, कोही चाहिँ अलिकति अलि बढी समुदायसँग घुल्न सक्ने हुन्छ भने कोही घुल्न नसक्ने हुन्छ। त्यसलाई सुधार्दै विशेष गरेर समृद्ध समाज बनाउने, समुन्नत समाज भनेर अघि भनेको थिएँ नि, समुन्नत समाज, न्यायसहितको समुन्नत समाज बनाउनको लागि हाम्रो एउटा प्रयास हो। त्यो प्रयास हामीले 22-23 वर्षदेखि गर्दै आएका छौँ र अझै पनि पूर्ण भएको छैन। सबै चाहिँ आर्थिक रूपमा, सामाजिक रूपमा, शैक्षिक रूपमा, विशेष गरेर आत्मसम्मानको दृष्टिकोणले सबै मानवहरू समान होस् भन्ने हिसाबमा चाहिँ हामीले एउटा प्रयास गरिरहेका छौँ र त्यो प्रयासमा विशेष गरेर कपिलवस्तुको बुद्धनगर र शिवराज नगरपालिकाका केही वडाहरूमा, फेरि धेरै सबै वडामा पनि छैन, केही वडामा हामीले प्रयास गरेका छौँ र त्यो प्रयासबाट भोलिका दिनमा स्रोतको कारणले हामी सबै ठाउँमा जान सकेका छैनौँ र केही वडाहरूमा हामीले प्रयास गरेका छौँ र त्यहाँबाट आएका राम्रा कुराहरूलाई चाहिँ हामीले देशका अरू ठाउँमा पनि लाने, अरू समाजमा पनि त्यसलाई चाहिँ परिवर्तन गर्ने प्रयास गर्ने भनेर हामी लागिरहेका छौँ। र अघि मैले चाहिँ विशेष गरेर दिपेन सरको चाहिँ प्रस्तुति हेरेँ, तपाईँहरूको चाहिँ रिफ्लेक्सन हेरेँ, त्यो हेर्दाखेरि चाहिँ कपिलवस्तु जो यो चनौटामा भएको हाम्रो अफिसले चाहिँ राम्रैसँग तपाईँहरूसँग घुलमिल भएर काम गरेको रहेछ भन्ने कुरा मलाई महसुस भयो।